आज हामी कथित राष्ट्रिय परिचय पत्र अर्थात् अराष्ट्रिय परिचय पत्र, यो अब यसलाई भन्दा त राष्ट्रिय परिचय पत्र भन्छन्, तर हाम्रो दृष्टिकोणमा यो एउटा अराष्ट्रिय परिचय पत्र हो। विश्व ब्याङ्कको 16 अरब सहयोगमा यो सुरु भएको कथित अराष्ट्रिय परिचय पत्र, यसका विरुद्ध निरन्तर सङ्घर्षरत हुनुहुन्छ अधिवक्ता रामेश्वर राउत मातृदास। उहाँ लेखक पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ। र अहिले एउटा चर्चा के आएको छ भन्दा नेपालको सेनामा यो राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिएको छ भन्ने चर्चा बाहिर आएको छ। यो अब आधिकारिक कुरा कति हो त्यो सेनाका जिम्मेवार नेतृत्वहरूले बुझ्ने कुरा हो, तर बाहिर चाहिँ यो आएको छ। पहिला इम्बोस्ट नम्बर पनि त्यसै गरेर पहिलो चाहिँ सेनामै लागू गरियो र पहिला जो इसाई मिसनरी अनुसार जो नेपाली शब्दकोश, त्यो शब्दकोशको विरुद्ध पनि मुद्दा लडेर त्यो प्रायोजित शब्दकोशलाई खारेज गराउने पनि रामेश्वर राउत मातृदास नै हुनुहुन्छ, उहाँकै रिटले खारेज भएको। त्यो बिग्रेको इसाई मिसनरीमा नेपाली भाषालाई रोमनीकरण गरेर समाप्त पार्ने मिसन अनुसार जो हेमाङ्गराज अधिकारी प्रज्ञा प्रतिष्ठानको कुलपति हुँदा उनले जारी गरेको त्यो शब्दकोशको भाषा पनि पहिला सेनाले नै प्रयोग गरेको थियो र यो अहिले परिचय पत्र पनि सेनाबाटै अनिवार्य गरिएको छ भन्ने कुरा आएको छ। यस विषयमा तपाईँ कति जानकार हुनुहुन्छ र यो मुद्दा कहाँ पुगेको छ, त्यहाँबाट कुरा सुरु गरौँ।
हार्दिक धन्यवाद अर्जुनजी, तपाईँले पृष्ठभूमिमा धेरै कुराहरू अभिव्यक्त गर्नुभयो, यो तथ्यगत कुरा हो र हामीले अहिलेसम्म तपाईँको प्रश्न अनुसार नै हामीले कुनै पनि कुरा सतही, आधारहीन र प्रमाणविहीन कुराहरू हामीले उठाएका छैनौँ। आज हामीले जे जति कुराहरू बोलेका छौँ र हामीले जुन समय लगानी गरेका छौँ यो सर्वजन हिताय सर्वजन सुखायको निम्ति गरेका छौँ र यो सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्त्व र महानतालाई उठाउन बचाउनको निम्ति हामीले यो शुभ कर्म गरिरहेका छौँ। र यो सरकार भनेको, हरेक देशको सरकार भनेको राष्ट्र र नागरिकहरूको अभिभावक हो। उनले राष्ट्र र नागरिकहरूको अन्य निकायबाट यो किसिमका चाहिँ असंवैधानिक अत्याचार भयो भने त्यसबाट जोगाएर बचाएर राष्ट्रलाई जोगाउनु पर्ने, बचाउनु पर्ने दायित्व र जिम्मेवारी बोकेको सरकार स्वयं अभिभावक, उसले चाहिँ त्यो तस्कर र माफियाहरूको अभिभावकत्व ग्रहण गरेर नेपाल र नेपालीमाथि भएको यो साङ्घातिक हमला हो। राष्ट्रिय परिचय पत्र नामको यो अन्धकार असंवैधानिक अत्याचारको पासो। यो असंवैधानिक अत्याचारको पासो किन हामीले भन्यौँ भन्दाखेरिमा यो 2075 सालबाट यो आरम्भ भयो र यो ताप्लेजुङ जस्तो दुर्गम क्षेत्रबाट यसको आरम्भ भयो र त्यति बेला हुँदाखेरिमा यो पञ्जिकाधिकार निर्देशिकाको आधारमा यो असंवैधानिक अत्याचारको अन्धकार पासो बिछ्याइयो। र त्यो हामीले किन यो कृत्य जालसाजीपूर्ण छ भन्नु होला भने कुनै पनि कुरा जुन कुरा संविधानले व्यवस्था गरेको छैन, संविधानले चिन्दैन, जुन कुरा ऐनमा व्यवस्था छैन, त्यस्तो कपोल कल्पित कुरालाई नागरिकहरूलाई गर्न गराउन बाध्य र विवश बनाउने यो बेइमानीपूर्ण कामलाई नै यो फौजदारी अभियोगयुक्त यो कार्य त्यो भएको हुनाले यो जालसाजीपूर्ण हो। र यसलाई तपाईँले अहिले भने जस्तै नेपाली सेनाले, नेपाली सेना भनेको हेर्नुहोस् गोरखनाथको आशीर्वाद, गोरखनाथ भगवानको चाहिँ नि पृष्ठभूमिमा स्थापित भएको नेपाली सेना। यद्यपि म नेपाली सेनाकै परिवारको मान्छे भएको हुनाले नेपाली सेनाबाट यो अत्याचारको पासो बोक्नुभन्दा मलाई लाज लाग्छ। र आज उसले तपाईँले भने जस्तै सबैभन्दा पहिला इम्बोस आवरणको पासोलाई सारा जर्नेल कर्नेल लगायतका ती जम्मैले चाहिँ यिनीहरूले अहिले पनि लागू गरिरहेका छन्, जुन कुरा संविधान विपरीत छ।
होइन, मैले यहाँनिर तपाईँलाई कहाँनिर भन्दा नेपालको सूचनालाई होइन पश्चिमाहरूले जुन रूपमा कब्जा गर्न खोजेका छन्, सबै व्यक्तिको, तपाईँले भनेको व्यक्तिको गोपनीयताको हक पनि
र हजुर हजुर
त्यो मिसन अनुसार जुन जुन प्रोजेक्टहरू नेपालमा आएका छन्, जस्तो तपाईँको के भन्दा भाषा समाप्त गर्ने प्रोजेक्ट आयो, जस्तो इम्बोस्ट नम्बर आयो, जस्तो अहिले आएर कथित परिचय पत्र आयो, यो पहिलो सेनाबाटै प्रयोग चाहिँ किन गरिराखिएको छ कि मैले नबुझेको यहाँनिर।
अब यो आश्चर्यको कुरा हामीले यही छ, हामीले त्यति बेलाका प्रधान सेनापतिलाई भेटेर हामीले यो ज्ञापन पत्र पनि दियौँ कि नेपाली सेनाको दायित्व र जिम्मेवारी भनेको नेपाल राष्ट्र र नेपालीहरूको रक्षा, सुरक्षा, सेवा र सम्मान गर्ने दायित्व र जिम्मेवारी हो। त स्वयं यो सुरक्षा निकायलाई नै समाप्त पार्ने किसिमले इम्बोस आवरणको पासो ल्याइयो। इम्बोस आवरण भनेको नेपालभित्र रहे भएका सम्पूर्ण नागरिकहरूलाई उनीहरूको गोपनीयताको हक, उनीहरूको भाषिक अधिकार, उनीहरूका चाहिँ नि सांस्कृतिक अधिकार त्यो सम्पूर्ण रूपले ट्र्याकिङ र मोनिटरिङ गर्ने अभिप्रायका साथ त्यो लागू गरियो र त्यसलाई संविधान अदालतबाट समेत संविधान विपरीतको फैसला भयो, जुन कुरा चाहिँ डक्ट्रिन अफ इन परिन इन्क्युरिम विपरीत थियो। त्यस कारणले त्यसलाई हामीले दर्बिलो ढङ्गले उठायौँ र नारायण काजी श्रेष्ठ एउटा जिउँदो मान्छे, उहाँले 2080 साल वैशाख 14 गते यसलाई राजपत्रमा ल्याएर संविधानबाट संवैधानिक इजलासबाट भएको असंवैधानिक फैसलालाई समेत वैधानिक धरातलमा अवतरण गराएर नेपालभित्र सञ्चालित हुने सम्पूर्ण सवारीका साधनहरूमा देवनागरिक लिपिमा आधारित अक्षर र अङ्क रहनुपर्ने संविधानको धारा 1 अनुरूप संविधानको धारा 7(1) मा अहिले पनि हेर्नुहोस्, सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ। किटानी संवैधानिक व्यवस्था छ, हामीले यो कथा बनाएर भनेका होइनौँ। र आज त्यो संविधान विपरीतको काम स्वयं नेपाली सेना र यो अर्थ मन्त्रालयले, अर्थमन्त्रीले यो यसले हामीले अहिले अध्ययन गऱ्यौँ, अर्थमन्त्रीले बजेट उसमा चाहिँ नि व्यवस्था गराएर अहिले चाहिँ नि यो राजपत्रमा आइसकेपछि संविधानको संवैधानिक व्यवस्था यथावत रहिसकेपछि यो आम रूपमा सार्वजनिक गर्नलाई यिनीहरूले चाहिँ आफ्नो मुखमा आफैले कालो पट्टी बाँधेर अहिले नयाँ सवारीका साधनहरूमा हरेकमा यो इम्बोस नम्बरको पासो लागू गर्नै पर्ने भन्ने भएको रहेछ।
यो भनेपछि अहिलेका उपप्रधान र अर्थमन्त्री विष्णु पौडेलले होइन, विष्णु
म चिन्दिनँ यो, यसको नाम के हो? मलाई यो हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भने यस्ता कुलाङ्गार पात्रको नाम नलिनु भनेको छ। अर्थमन्त्री भनेपछि तपाईँले बुझ्नुभयो र ऊ 10,000 वर्षको अर्थमन्त्री होइन, शताब्दी वर्षको अर्थमन्त्री होइन। कुनै पनि पद भनेको पिरियडिकल हो र त्यो पद भनेको सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नेपाली जनताको हित रक्षाको निम्ति गरेको दिएको पद हो। त्यो उसको घरको, उसका बाउका वीरता र बबौती होइन। उसले आज जो अर्थ मन्त्रालयमा बसेर संविधान विपरीतको काम नागरिकहरूलाई गर्न लगाएर पेन्सन उसले दक्षिणा दिएको, टिका लगाएर दक्षिणा दिएको पद होइन नि त। अहिले हेर्नुहोस्, त्यही नागरिकता प्रमाणपत्रको आधारमा उनीहरू सेवामा जोडिए, त्यही नागरिकता प्रमाणपत्रको आधारमा उनीहरू सेवानिवृत्त भए, त्यही नागरिकता प्रमाणपत्रको आधारमा पेन्सन पाए। आज त्यो नागरिकता प्रमाणपत्र संविधानमा को संवैधानिक व्यवस्थामा यथावत हुँदा हुँदै हेर्नुहोस् त, सेना, प्रहरी, सशस्त्र र निजामती लगायतका सारा पेन्सन होल्डर नागरिकहरूलाई आँसु र रगतको करुणिक पेन्सन रोकिरहेको छ। जुन कुरा सम्मानित सर्वोच्च अदालतले चार चारवटा अन्तरिम परमादेश दिएर कि यो मुद्दाको अन्तिम कारबाही किनारा नभएसम्मको लागि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक काम गर्नु, नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा अर्को परिचय पत्र हुन सक्दैन भन्ने किटानी अन्तरिम परमादेश भएको छ।
भनेपछि त तपाईँको अहिलेको सेना, निजामती र सरकार, तपाईँले अहिले भर्खर अहिलेको अर्थमन्त्रीको नाम लिनुभयो, विष्णु पौडेलको नाम नलिकन अहिलेको अर्थमन्त्रीको कुरा गर्नु, यिनी सबै के भन्दा अदालतलाई पनि यिनीहरूले लत्याउने र नेपालको संविधानलाई पनि लत्याएर यिनीहरूले पश्चिमाहरूले जे जे भनेका छन् त्यही काम चाहिँ गरिरहेका हुन्।
म लिन्न यसको नाम, होइन, म पश्चिमा, उत्तर, दक्षिण आदि इत्यादिको नाम लिन्न। होला कुनै पश्चिमले, उत्तरले, दक्षिणले, आग्नेय, वायव्य, नैऋत्य आदि इत्यादिले गरे होलान्, तर यिनीहरूको दायित्व र जिम्मेवारी भनेको सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको हित रक्षा गर्ने दायित्व र जिम्मेवारी बोकेर संविधानसम्म ढङ्गले 17-17 हजार नागरिकहरूको रगत पसिनाको आहाल टेकेर चाहिँ गएका यी कुलाङ्गारहरू हुन् नि त। आज के नेपालमा सरकार भएको अनुभूति छ हामीलाई? सुरक्षा निकाय छ भन्ने हामीलाई अनुभूति छ?
छैन नि।
होइन, छ नि अवश्य, होइन, सरकार सुरक्षा निकाय त छ नि।
यिनीहरू चाहिँ नि दाल भात तरकारी जीवज्यान सरकारी, के यिनीहरू चाहिँ नि मासु भात र चाहिँ नि खाएर चाहिँ तिघ्रा पड्काउनलाई मात्रै त्यहाँ बसेको हो? त्यो नभए भइहाल्यो नि त। ऊ पशुपतिका बाँदरहरूलाई चाहिँ त्यो जिम्मेवारी दिए भइहाल्यो नि। यिनीहरू त्यहाँ सुरक्षा निकायमा किन बसिराख्नु पर्यो? आफ्ना नागरिकहरूलाई आफ्नै संविधानले प्रत्याभूत गरेको अधिकारबाट वञ्चित गरेर त्यो संविधान विपरीतको काम गर्नु बाध्य बनाउनु भनेको यिनीहरूले हेर्नुहोस्, अहिले चाहिँ नि सर्वोच्च अदालतले आदेश गरिसकेको छ, संविधानको धारा 128(4) र न्याय प्रशासन ऐन 73 को दफा 17 को 1 अनुसार यिनीहरूलाई 6 महिनादेखि 1 वर्षसम्म कैद जरिवाना र 10,000 जरिवाना हुने चाहिँ नि 7 दिने आदेश भइसकेको छ त्यो। अब त्यो भएन भने त्यो भनेको हात कलम हो। र अर्को यिनीहरूले चाहिँ नि संविधानको धारा, हामी संविधानभन्दा बाहिर जाँदैनौँ, संविधानको धारा 5(1)(2 ले हेर्नुहोस्, यो संविधानको प्रिएम्बलले, प्रस्तावनाले सम्पूर्ण नेपाली नागरिकहरू सार्वभौम सत्ता भनेको छ। संविधानको धारा 3 ले सार्वभौम सत्ता भनेको के भन्दाखेरिमा एकतामा प्रतिबद्ध सम्पूर्ण प्रत्येक नेपालीहरू राष्ट्र हुन् भनेको छ। त्यो राष्ट्ररूपी नागरिकहरूलाई संविधानभन्दा विपरीतको काम गर्नु भनेको आजीवन कारावासको सजाय हुने हो। तपाईँ अमेरिका, फ्रान्स, बेलायत, भारतमा हुन्थ्यो भने यिनीहरूलाई तुरुन्त फाँसीको सजाय, तुरुन्त सुट हुने अपराध हो, कसुरजन्य अपराध हो। हाम्रो संविधानले सुट र चाहिँ नि फाँसी हुनेको सजाय छैन, यिनीहरूलाई आजीवन कारावासको सजाय हुने छ। त्यो अदालतले बोलेको छ, हामीले त्यो माग गरेका छौँ। अब हेर्नुहोस्, म तपाईँलाई एउटा विनम्रतापूर्वक के अनुरोध गर्छु भने देखिने संसार नदेखिने शक्ति र ताकतबाट सञ्चालित छ। यी भाङभुसडीहरूले 2 दिन पद पाएँ, 2 दिन पैसाको चाहिँ नि सारा चाहिँ नि हसुर्न पाएँ, किर्नो चाहिँ म थारो किर्नो चाहिँ मुटुरिन पाएँ भनेर नेपाली नागरिकहरूलाई यो दानवीय जुन अत्याचार गरिरहेका छन्, यो अत्याचारको आयु लामो छैन। हेर्नु श्रीलङ्काका जनता नागरिकहरूले यी अत्याचारलाई डङ डङ गरेर खोलाको बगरमा नाङ्गे झार पारेर कोर्दा हानेपछि हेर्नुहोस् श्रीलङ्का ठाउँमा आयो नि त। यो देशमा मुस्किलले 2% निजामती भनेका निचमतीहरू रहेछन्। एउटा निचमतीको चाहिँ तपाईँलाई यहाँ म नमुना दिन्छु। अस्ति हामीले सम्मानित सर्वोच्च अदालतको आश्विन 14 को अन्तरिम परमादेश जो नायक विश्व बस्नेतले चाहिँ नि आफ्नो राजधानी नवीकरणको लागि राष्ट्रिय परिचय पत्र नामको चाहिँ पासोको माग गरिसकेपछि मलाई नागरिकता प्रमाणपत्रको आधारमा मैले राजधानी पाएँ र त्यो नागरिकता प्रमाणपत्र अहिले छँदैछ मसँग। अब मलाई चाहिँ मेरो नागरिकता प्रमाणपत्रले नवीकरण नगरिदिएको हुँदा नवीकरण गरी पाऊँ भनेर चाहिँ दिएपछि हामीले म त्यो रिट मैले नै लेखेको हुँ, बहस मैले नै गरेको हुँ र हाम्रो एकल न्यायाधीश मोहम्मद मुसलमानले अत्यन्त राम्रो संवैधानिक पृष्ठभूमिमा उभिएर उहाँले चाहिँ अन्तरिम आदेश दिनुभयो कि के दिनुभयो भने संविधान सम्मत नागरिकता प्रमाणपत्रकै आधारमा राजधानी नवीकरण गर्नु, यो मुद्दाको अन्तिम किनारा कारवाही किनारा नभएसम्म नागरिकता प्रमाणपत्रकै आधारमा नवीकरण गर्नु भनिसकेर आदेश भएपछि त्यो आदेश लिएर म परराष्ट्र मन्त्रालय राजधानी विभागको कार्यकक्षमा भेट्न गएँ। त्यो तलदेखि माथिसम्मका सारा चाहिँ नि हामीले चाहिँ गतिविधिहरू स्थलगत अध्ययन गऱ्यौँ। हेर्नुहोस्, त्यहाँ गएर स्थलगत अध्ययन गर्दाखेरिमा विवेक भएका नागरिकहरूको आँखाबाट आँसुका बलिन्द धारा आउँछ। त्यो देख्दाखेरिमा मन रुन्छ। ओठ निचर्दाखेरि दुध आउने ती युवा युवतीहरू 12-12 हजार तिरेर त्यो गरेका छन्। अनि भेट्दै भेट्दै गयौँ, जाँदाखेरिमा सारा हामीले 98% निजामती कर्मचारीका चाहिँ नि अभिमत पायौँ, सर हामी पनि यो राष्ट्रिय परिचय पत्र नामको पास हो, यो हामीलाई आवश्यक छैन, यो हामी यसलाई मान्दैनौँ, तर हामीलाई बाध्य र विवश बनाइएको छ भनेपछि कसले बनायो त त्यो
यो बाध्य र विवश कसले बनायो?
भन्ने, त्यो बाध्य र विवश कसले बनायो भनेर बुझ्दै जाँदाखेरिमा महानिर्देशक भन्ने एउटा त्यो के, म हेर्नुहोस् म सकेसम्म आवेशमा नआउने नरिसाउने प्रवृत्तिको मान्छे हुँ, तर त्यो तीर्थराज अर्याल भन्ने एउटा के भन्ने त्यो हिंस्रक जन्तु जस्तो रहेछ।
आधा घन्टा वेटिङ गरेर हामी उसको कार्यकक्षमा प्रवेश गऱ्यौँ। गरेपछि बडा हामीले शालीनतापूर्वक विनम्रतापूर्वक संविधानको संवैधानिक प्रावधान र त्यो प्रावधान अनुरूप सम्मानित सर्वोच्च अदालतबाट भएको परमादेश र त्यो चाहिँ नवीकरणको सम्बन्ध गरेपछि उसले अभिव्यक्त गरेको न्यायालयप्रति उसले चाहिँ नि व्यक्त गरेको शब्द तपाईँहरू जस्ता शालीन तथ्यगत खोजमूलक पत्रकारहरू र हामी जस्ता नागरिकहरूलाई उसले गरेको त्यो अपमानजन्य त्यो शब्द त्यो भन्दाखेरिमा उसलाई सिधै त्यो संविधानको धारा 128 न्याय प्रशासन ऐन 73 को दफा 17 को 1 अनुसार उसलाई तुरुन्त कोर्ट अफ कन्टेम्प्टमा हालेर यसलाई आजीवन कारावासको सजाय गर्नुपर्ने व्यक्ति रहेछ यो। अब हामी त गएका छौँ। उसले खाएको, उसले लाएको, उसले पाएको शान मान उसको घरको बिर्ता र बपौती होइन। उसले अदालतको आदेशलाई अवज्ञा गर्ने उसको तागत हुन्छ? र यस्ता 2% तस्कर र माफियाका भरियाहरूले आज नेपाल र नेपालीहरूलाई पोतरी बनाइरहेका छन्। अब हामी यो अत्याचार सहेर बस्न सक्दैनौँ
भनेपछि यो राष्ट्रिय परिचय पत्रमा पनि तपाईँले भनेको यही महानिर्देशक बाटै अदालतको अवज्ञा भएको छ।
प्रष्ट रूपमा, किनभने हामीले अरूबाट मात्रै सुनेका थियौँ, तर हाम्रो hearsay evidence is no evidence. हाम्रो कानुनमा के भन्छ भने सुनेको कुरा प्रमाण होइन, I evidence हुनैपर्छ। Hearsay evidence is no evidence भनेको हुनाले के रहेछ त भनेर स्वयं रिट निवेदक, म रिट निवेदन लेख्ने र बहस गर्ने व्यक्ति स्वयं र अदालतको आदेश समेत लिएर के रहेछ त वास्तविक वस्तु स्थिति भनेर बुझ्न जाँदाखेरिमा त अब हामी जस्ता तथ्यको धरातलमा उभिएका नागरिकहरूमाथि त त्यो किसिमको तुच्छ दानवीय व्यवहार हुन्छ भने हेर्नुहोस् सर्वसाधारण नागरिकहरूमाथि कुन हदको अत्याचार भइरहेछ। यो अत्याचार सहेर स्वीकार गरेर अब नेपाल समाज र समय बस्दैन, बस्नु हुँदैन। पेन्सन भनेको उसले दान दया दिएर टिका लाएर दिएको चाहिँ नि दान दया होइन,
तपाईँको सेनामा पनि ठ्याक्कै यही कुरा लागू गरिएको छ भन्ने कुरा आयो क्या।
एकदम हो। हेर्नुहोस् त सेनामा चाहिँ उसले त अरूलाई त गरेन, ल राष्ट्रको हित रक्षा उसले गरेन, भात भत्तेर मासुका चौटा लुछेर बस्यो। तर उसका सेना भनेका चाहिँ नि नेपाली सेना त्यही नागरिकता प्रमाणपत्रको आधारमा नेपाली सेना भए भर्ना भए, त्यही नागरिकता प्रमाणपत्रको आधारमा उनीहरू सेवानिवृत्त भए, त्यही नागरिकता प्रमाणपत्रको आधारमा उनीहरू पेन्सन होल्डर भए, त्यही नागरिकता प्रमाणपत्र संविधानमा यथावत छ र त्यही अनुरूप गर्नु भनेर सम्मानित अदालतबाट दिएको परमादेशलाई सेनाले मान्नु पर्दैन। सेना के स्वर्गको राजा इन्द्रका चाहिँ नि रक्षक हो त्यो? चाहे चन्द्रमामा जाओस्, चाहे मङ्गल ग्रहमा जाओस्, चाहे अमेरिका, चाहे बेलायत, फ्रान्स, सबै बस्ने त यही पृथ्वी हो नि त। कुनै देश यो पृथ्वीभन्दा बेग्लै ठाउँ हो। नेपाली नागरिकहरूलाई यसरी देशभित्रबाट हेर्नुहोस्, पेन्सन होल्डरहरूलाई पेन्सन र उसबाट चाहिँ यहीँ प्रताडित गरेर मार्ने र युवा युवतीहरूलाई देशबाट बाध्य र विवश बनाएर लखेट्ने र यो भूमिलाई खाली गराउने यो विषाक्त अन्याय हो। हामीले यत्तिकै बोलिरहेका छैनौँ। यो यी तस्कर र माफियाका भरियाहरूलाई जस्तै तपाईँ हामीलाई पनि त चाहना छ नि, यो नागरिकहरूलाई मिठो खाने राम्रो लाउने चाहना छैन। यिनीहरू के 10,000 वर्षको आयु लिएर गएका ठाउँ हुनुभयो? भोलि त्यो पदबाट आएपछि जर्नेल, कर्नेल, वार्नेल, भर्नेलहरू जम्मै ढाक्रे होइनन् यिनीहरू। यिनीहरूको हैसियत के हुन्छ? आज फुलीको आफ्नै लगाएको वर्दीको फुलीको हो, अपमान होइन यो? मन्त्री भएर आज त्यो ठगी छानेको हालत के भयो? ठगी छाने हिजो चाहिँ नि तिनै आर्मी र पुलिसले स्यालुट ठोकेर गएको थिए होइन, आज हात कडै लगाएर गएन त्यो।
होइन, यो राष्ट्रिय परिचय पत्र त माओवादी सरकारमा हुँदाखेरि त्यति बेलाको सञ्चार मन्त्री र जस्तो तपाईँले अघि नै नाम लिनुभयो नारायण काजी श्रेष्ठ, जो त्यति बेला गृहमन्त्री पनि हुनुभयो, पछि अर्को मन्त्रालयमा उहाँ स्थानान्तरण हुनुभयो।
हजुर,
उहाँहरूले त राष्ट्रिय परिचय पत्र रोक्नु भएको थियो, तर त्यो राष्ट्रिय परिचय पत्रलाई जब रवि लामिछाने गृहमन्त्री भए उनले त्यसलाई निरन्तरता दिएर अहिलेको गृहमन्त्रीले पनि त्यसैले निरन्तरता दिइरहेका छन् भनिन्छ। फेरि अहिलेको गृहमन्त्री रमेश लेखक त कानुन पनि पढेका व्यक्ति हुन्, यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले तथ्यगत कुरा उठाउनु भयो। हेर्नुहोस्, हामीले बोल्दाखेरि अनर्थ अनर्गल कुरा, आधारहीन कुरा बोल्नु हुँदैन, बोलेका पनि छैनौँ। यो मैले अघि भने त्यति बेला राज्य कोषकै खर्चबाट यो सुरु भयो। यो हामीले चाहिँ नि व्यापक रूपमा यो कुरा उठाइसकेपछि धेरै समयसम्म स्थगित भयो। भइसकेपछि तत्कालीन नारायण काजी श्रेष्ठ यातायात व्यवस्था मन्त्रालयबाट गृहमन्त्रीमा भइसकेपछि उहाँलाई हामीले अनुरोध गऱ्यौँ कि यो संविधान विपरीतको काम सम्झौता गराएर यो काम चाहिँ नि यो भइरहेछ, यो चाहिँ तुरन्त स्थगित गर्नु पऱ्यो भनेपछि उहाँले त्यो फ्रान्सेली कम्पनीसँग चाहिँ यो सम्झौता भराएर यो गराएर तुरन्त उहाँले चाहिँ नि यो बन्द गर्नुभयो। बन्द भइसकेपछि स्थगित भएको थियो र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक गतिविधि भइरहेकै थियो। र 81 सरकार परिवर्तन भइसकेपछि यो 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 हत्याराको नाम नलिउँ, यसलाई चाहिँ नि अहिले युवा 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 भनेर के को युवा? तपाईँको त शरीर युवा हुँदैमा युवा हुन्छ।
यो तपाईँ यो त होइन,
70 वर्षको उमेरमा हेर्नुहोस्, भक्ति थापाले देउथलको युद्धमा लडेर चाहिँ त्यो हो युद्ध।
कहाँ रवि लामिछाने भनेको पुरा
यो त तरुनीहरूलाई फकाएर हिँड्ने, तरुनी खेती गर्ने र यस्तो किसिमको असंवैधानिक गतिविधि गर्ने यो त युवा हो यो। र यसैको डम्फु बजाएर यो हिँड्ने मान्छेहरू त यिनीहरू मान्छेका भाँडा हुन्। यसले चाहिँ नि त्यो 16-16 अर्बमा यसले चाहिँ त्यो असंवैधानिक फैसला त्यो चाहिँ नि सम्झौता गराएर एक हप्ताभित्रमा चाहिँ यो राष्ट्रिय परिचय पत्र लिएन भनेदेखि हावा पनि नदिने, पानी पनि नदिने, वृद्ध भत्ता पनि नदिने, यसले गरेको यो अत्याचार, यो अपराधीको भाँडो हो, यो जिउँदो लास हो।
यो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गरेको निर्णय
म यसैबाट चुनौती दिन्छु यसलाई, यो जिउँदो लास हो। यो जिउँदो लासले रातारात त्यो झरी र बादल हुँदा पनि ती 70-80 वर्ष पुगेका वृद्ध वृद्धाहरूलाई वृद्ध भत्ता रोक्नेदेखि लिएर सारा काम गर्यो। हामीले सम्मानित अदालतमा चाहिँ यो कुरा रिटका माध्यमबाट चाहिँ यो उठाइसकेपछि यो चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ यो वृद्ध भत्ताको लागि चाहिँ खोल्यो, त्यो पनि अदालतको आदेशबाट हो। र अरूलाई चाहिँ हेर्नुहोस्, पेन्सन लगायतका सारा कुरामा यो नभने बाटो पनि नदिने, पानी पनि नदिने, हावा पनि नदिने, विद्यालयमा विद्यार्थीहरूलाई भर्ना पनि नदिने
होइन। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दा गर्दै फेरि यो राष्ट्रिय परिचय पत्र तपाईँको चाहिँ के भन्दा जस्तो लागू गराउनु पर्ने बाध्यता यो रवि लामिछानेको पनि त्यही बाध्यता, रमेश लेखकको पनि त्यो बाध्यता चाहिँ के हो?
हो। अब यो बाध्यता हेर्नुहोस्, अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर्विना नैव प्रतिकारे कृते सति। चाहे जुनसुकै लेखक होस्, त्यो रमेश लेखक होस् कि केस जेसुकै लेखक होस्, यो पृथ्वीमा कति मन्त्री भए कति गए, हु केयर्स।
यसमा त भित्री रूपमा अहिलेका उपप्रधान र अर्थमन्त्री विस्णु पौडेल पनि निकै क्रियाशील छन् भनिन्छ।
र यसले होइन
किनभने फेरि यो राष्ट्रिय परिचय पत्र भित्रिएकै केपी ओली प्रधानमन्त्री हुँदाखेरि भित्रिएको चाहिँ नि यो अराष्ट्रिय परिचय पत्र हो, यसलाई के राष्ट्रिय परिचय पत्र भनेर नेपालको होइन सूचना चाहिँ बाहिर पुर्याउनलाई यो विस्णु पौडेल यसरी लाग्नुको कारण के होला?
यो राष्ट्रिय परिचय पत्र हो। हजुर, अब यो यसको कारण त उसैलाई थाहा होला, उसले चाहिँ कति चाहिँ यसमा हँसुरेको होला, होइन, जतिसुकै हँसुरोस्। र अहिले हामीले के भनेका छौँ भनेदेखि होला राष्ट्रको र नागरिकहरूको हित रक्षाको निम्ति अहिले 16 अर्ब चाहिँ नि यसले सम्झौता गर्यो, अहिले 47 अर्ब यसमा खर्च भइसकेको जानकारी आएको छ। हेर्नुहोस्, 47 अर्ब यो पासोमा 47 अर्ब।
47 अरब यो राष्ट्रिय परिचय पत्रमा।
हेर्नुहोस्, एकतिर नेपाली जनता एक ट्याब्लेट औषधि नपाएर कारुणिक अवस्थामा छन्, त्यत्रो 47 अर्ब कुनै उद्योग धन्दा कल कारखाना विकास निर्माणमा लगाइदिएको भए नेपाल र नेपालीको हित प्रवर्धन हुन्थ्यो नि त। त्यो खर्ब होला। त त्यत्रो त्यत्रो रही रकम लिएर संविधानले नागरिकहरूलाई दिएको नैसर्गिक भाषिक अधिकार, सांस्कृतिक अधिकार, गोपनीयताको अधिकार, त्यति मात्र होइन, हेर्नुहोस् यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीतमा छ। अहिले संसारमा 234वटा राष्ट्र छन्, 197 राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन्। संयुक्त राष्ट्रसङ्घका 197 राष्ट्रहरूमध्ये नेपाल पनि संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भनेको छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यता आदि हटाउन, घटाउन, मास्न, मेटाउन हुँदैन भन्ने किटानी वैधानिक व्यवस्था छ।
संयुक्त राष्ट्रसङ्घ युनेस्को संयुक्त राष्ट्रसङ्घको चाहिँ नि एउटा कार्यालय हेर्नुहोस् पुलचोकमा छ। उनीहरूका सवारी साधनमा तपाईँले हेर्नुहोस्, अहिले पनि शिर भागमा बकाइदा साथ हाम्रो संविधानको धारा 7(1) को मर्यादा अनुसार शिर भागमा देवनागरी लिपिमा आधारित अक्षर र अङ्क छ, तल अङ्ग्रेजीमा छ। उनीहरूले अङ्ग्रेजी भाषा नबुझेर नेपाली राखेको हो। यी तस्कर र माफियाका भरियाहरूले त्यति तिनीहरूका आँखा यदि जटायुले खाएको छैन भने, गिद्धले खाएको छैन भने, म यस्तो शब्द प्रयोग गर्न म बाध्य भएँ, गिद्धले लुसेको छैन भनेदेखि त्यो हेर्दा हुन्छ नि त। यिनीहरू चाहिँ नि आफ्नो भात भान्साको लागि मात्र मन्त्री भएका, आफ्ना भात भान्साको लागि मात्र सचिव, मुख्य सचिव, निर्देशक भएको होइन होला नि त। र हेर्नुहोस्, यो अत्याचारको पासो जस्तो सुकै कठिन र कठोर परिस्थितिको सामना गर्न परोस्, अब समाज र समय उठ्छ। र आज हामी कानुन व्यवसायीहरूले र सम्मानित सर्वोच्च अदालत र तपाईँहरू जस्ता खोजमूलक पत्रकारितामा न्यायिक र निर्भीक ढङ्गले लाग्नुभएको तपाईँहरूले जुन काम गर्नुभएको छ,
होइन, यो म त पत्रकारिता भन्दा पनि मैले राष्ट्रिय मुद्दाहरू उठाएको, म पत्रकार चाहिँ होइन।
होइन, केही पत्रकारहरू पनि हुनुहुन्छ, हेर्नुहोस्, राम्रो पत्रकारहरू म उहाँहरूलाई सराहना गर्छु। जस्तो धेरै पत्रकारहरूले यसलाई उठाउनु भएको छ, जस्तो चुरो कुरोले यसलाई जीवन्त भएर पारेर उठाएका छन्, उठाइरहनु भएको छ। त्यस्तै अरू चाहिँ नि पत्रकारहरूले उठाइरहनु भएको छ। अनि विद्वानहरूले र म भन्नु 98% निजामती कर्मचारीका सज्जन विद्वान कर्मचारीहरूले पनि यो असंवैधानिक अत्याचारको पासोका विश्वयुद्धमा उहाँहरूले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नु भएको छ। राम्रो कामलाई हामीले राम्रो भन्नुपर्छ।
यो अदालतबाट यति धेरै अन्तरिम आदेश आयो यो राष्ट्रिय परिचय पत्रको विषयमा, सायद नेपालको अदालतको इतिहासमा सबैभन्दा बढी अन्तरिम आदेश आएको यसैमा होला।
हजुर,
यो अन्तरिम आदेश पटक पटक जारी हुँदाहुँदै पनि यो यत्रो विवाद र अहिलेको संविधान विपरीतको यो कार्य हुँदाहुँदै पनि यसले जबरजस्ती यो लागू गर्न खोज्नुको कारण के होला त? तपाईँले कसरी हेर्नु भएको थियो?
यसको मुख्य कुरा हेर्नुहोस्, पहिलो नम्बरमा त अहिले यिनीहरूले 16 अर्बमा यो असंवैधानिक गैर कानुनी सम्झौता गरे र 47 अर्ब यिनीहरूले खाइसकेका छन्। यो नेपाल आमाको रगत र सम्पूर्ण नेपालीको रगत मासुलाई यिनीहरूले खाएको अन्तिम भोज हो। र अर्को कुरा भनेको हाम्रो हेर्नुहोस्, हाम्रो सम्पूर्ण डाटा अर्काको पोल्टामा हालिदिने काम भयो। अब अहिले 3 करोड नेपाली स्वदेशभित्र छौँ र यो स्वदेशभित्र भएको अनीति, यो चाहिँ नि दानवीय अत्याचार र यो पाशविक अन्याय, यो अन्धकार अत्याचारले गर्दाखेरि अहिले 1.25 करोड नेपालीहरू देशको सिमानाभन्दा बाहिर बसोबास गरेका छन्। अब यो राष्ट्रिय परिचय पत्र नामको अराष्ट्रिय पासोले हाम्रा नागरिकहरू त्यहीँ ट्र्याकिङ र मोनिटरिङ भएर उनीहरू त्यहीँ लुटिन सक्छन्, त्यहीँ मारिन सक्छन्, उनीहरूको गोपनीयता त्यहीँ अपहरण हुन सक्छ। हेर्नुहोस्, आफ्नो आफ्नो देशका नागरिकहरू स्वदेशभित्र रहन् वा विदेशमा जाउन्, उनीहरूको सम्मानित जीवन हुन सकोस्, उनीहरू प्रतिष्ठित नागरिक भएर बाँच्न सकुन् र स्वदेशमा आउँदाखेरि पनि स्वदेश या विदेशमा हाम्रा नागरिकहरू सम्मानित हुन सकुन् भन्ने सदाशयता सरकारले राख्नुपर्ने हो नि त। हेर्नुहोस्, यो अहिले यो राष्ट्रिय परिचय पत्र पाएको नामको पासोबाट नेपालीहरूको गोपनीयता यहीँबाट खोसेर, उनीहरूको सांस्कृतिक अधिकार यहीँबाट अपहरण गरेर, उनीहरूको डाटा जति सबै अर्काको पोल्टामा हालेर, उनीहरूको बैङ्क खाता कहाँ छ, उनीहरूको चाहिँ नि रकम के छ, संविधानको धारा 28 विपरीत
यो भनेपछि त तपाईँको यो त इजरायलले हमास विरुद्ध प्रयोग गरेको पेजर जस्तै पो भयो त।
एकदम हो। हेर्नुहोस्, यो यति भयानक छ। हेर्नुहोस्, यो एउटा शत्रु राष्ट्रले अर्को शत्रु राष्ट्रलाई पनि यस्तो किसिमको व्यवहार गर्दैन। चाहे तपाईँ प्रथम विश्वयुद्ध हेर्नुहोस्, चाहे दोस्रो विश्वयुद्ध हेर्नुहोस्, प्रकारान्तरले एउटा भूगोल अर्को भूगोलमा मिसिन गएको राष्ट्रका नागरिकहरूलाई पनि त्यो देशको सरकारले यस्तो गर्दैन। जस्तो तिब्बत चिनमा मिसिँदाखेरिमा पनि चिनले तिब्बतका नागरिकहरूको पहिचान समाप्त पारेको छैन नि त। काश्मीर भारतको भूगोलमा मिल्दाखेरि पनि काश्मीरको अस्तित्व, काश्मीरी नागरिकका अस्तित्वलाई भारतले यथावत राखेको छ नि त। त हाम्रो देशको हेर्नुहोस् त कति यसको अंश अंश विस्तार गर्ने भने मुटुमा रगत उम्लन्छ, आँखाबाट आँसुका धारा बिम्छ। हेर्नुहोस्, अब यो राष्ट्रिय परिचय पत्रको पासो, यो अत्याचारको पासो लिइसकेपछि हाम्रो गोपनीयता यहीँबाट हरण भयो।
उनीहरू यहीँ ट्र्याकिङ र मोनिटरिङ भएर संसारका कुनै पनि भूगोलमा गर्दाखेरि उनीहरू पहिचानविहीन। संसारमा दुईवटा तत्त्व छन्, जीवित र निर्जीव। जीव र निर्जीव दुवैको पहिचान छ नि त, जीवको नि छ, निर्जीवको नि छ। त हेर्नुहोस्, हामीलाई जनावरभन्दा पनि तल्लो तहमा लगेको हो नि त यिनीहरूले। एउटा जनावरको पहिचान हुँदैन। तपाईँले हेर्नुहोस्, त्यो राष्ट्रिय परिचय पत्र नामको पासोमा खिचेको तस्बिर हेर्नुहोस्, आफ्नो तस्बिर हेर्दाखेरि आफै व्यक्ति स्वयं तर्सेर भाग्छ। उसको चाहिँ श्रीमानको फोटो श्रीमतीले, श्रीमतीको फोटो श्रीमतीले हेर्नु नि तर्सेर भाग्छिन्।
किन होला त्यस्तो?
त्यो किन गरिएको रहेछ भने शनाखत हुन नसकोस्। हेर्नुहोस्, त्यो कुनै त्यो हाम्रो नागरिक यहाँ मारियो अथवा जुनसुकै ठाउँमा मारियो भने उसका नर नाता आफन्त इष्टमित्रहरू कसैले पनि त्यसलाई शनाखत गर्न नसकोस्, चिन्न नसकोस्।
यो पहिचान गर्न नसक्नु।
र
यो भनेपछि यो त ठुलो षड्यन्त्र रहेछ त।
यो त हेर्नुहोस्, हामीले त्यसै भनेका छौँ, यो विषाक्त अत्याचार हो। यो सम्पूर्ण रूपले डिस्पोजल हुन्छ। यो संसारमा चाहिँ हेर्नु, अहिले 234वटा राष्ट्र छन्। यसलाई पहिलो रूपमा सन् 1906मा फोकल्यान्ड युद्ध हुँदा बेलायतले केही टेरोरिस्टहरूबाट आफ्ना नागरिकहरूलाई बचाउने भन्ने विषयमा, अहिले हाम्रो जस्तो होइन, फेरि उसले आफ्ना राष्ट्रको नागरिकहरूको सबै पहिचान बचाएर यो लागू गरेको रहेछ 1906मा। गरेपछि त्यहाँका सम्पूर्ण नागरिकहरू बिम्झे कि चाहे टेरोरिस्टबाट बचा, अन्य रिस्कबाट बचा, राष्ट्र र नागरिकहरूको हित रक्षा गर्ने दायित्व सरकारको हो। यदि त्यो रक्षा गर्न सक्दैन भने त सरकार तुरन्त बाहिर आइज भनेर त्यहाँका जिम्मेदार नागरिकहरू बिम्झे। त्यहाँको संसदले धुवाधर 7 दिनको अल्टिमेटम दिएर त्यो रद्द सम्पूर्ण रूपले डिस्पोजल गरेन भनेदेखि सरकारलाई हामी एक मिनट पनि राख्दैनौँ भनेर त्यहाँको हाउस बोलेपछि उसले 1911मा 11,000लाई दिएको रहेछ, सम्पूर्ण रूपले डिस्पोजल गर्यो। डिस्पोजल गरेर ऊ यथारूपमा आयो। त्यसपछि संसारमा अरू अन्य देशका कुनै पनि देशले आफ्ना नागरिकहरूको नैसर्गिक अधिकारलाई समाप्त पारेर यो किसिमको पासो संसारका कुनै पनि देशले दिएको छैन। जस्तो तपाईँलाई म उदाहरण दिउँ, अमेरिका ग्रिन कार्डको आधारमा उसले सारा आफ्ना नागरिकहरूको जीवधनको रक्षा गरिरहेको छ। तपाईँको बेलायत, फ्रान्स, क्यानाडा, अस्ट्रेलियाले PR permanent resident भिसाको आधारमा उसले सम्पूर्ण नागरिकहरू गरिरहेको छ। भारतमा ग्रिन उको चाहिँ नि रासन कार्डको आधारमा गरिरहेको छ। हेर्नुहोस्, हाम्रो देशमा पत्रकारलाई पत्रकार परिचय पत्र दिएको छ, शिक्षकलाई शिक्षक परिचय पत्र दिएको छ, न्यायाधीशलाई न्यायाधीश परिचय पत्र दिएको छ, कानुन व्यवसायलाई कानुन व्यवसायी परिचय पत्र दिएको छ, सबै परिचय पत्र दिएको छ। त्योभन्दा माथि हाम्रो निर्वाचन परिचय पत्र छ। त्योभन्दा माथि हेर्नुहोस्, हाम्रो जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चारवटा पृष्ठभूमिबाट दिएको नेपाली नागरिकता प्रमाणपत्र 1997 सालको चाहिँ नि जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर। हेर्नुहोस्, शहीद शुक्रराज शास्त्री धर्मभक्त माथेमा दशरथ चन्द जस्ता शहीदहरूले हाम्रा नागरिकहरूलाई नागरिक अधिकार सम्पन्न बनाएर मात्रै काम कारवाही हुनुपर्छ भनेपछि पद्म शमशेरले 2004 सालमा अन्तरिम विधानमा नागरिकता प्रमाणपत्रको प्रावधान ल्याए। त्यही पृष्ठभूमिमा 2007 सालले नागरिकता प्रमाणपत्रलाई अझ दर्बिलो बनायो। त्यही पृष्ठभूमिमा 2015 सालको संविधानले गर्यो। त्यही संविधान 19 सालको संविधानले त्यसलाई अरू बढी सम्पुष्ट बनायो। 46 सालको आन्दोलनबाट आएको 47 सालको संविधानले त्यसलाई यथावत प्रष्ट पार्यो। त्यसपछि 62 63 सालको संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई अझ प्रभावशाली बनायो। 72 सालको संविधानको भाग 2 10 देखि 15 सम्मले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रबल बनाएको छ। नेपाल नागरिकता नियमावली 63 को दफा 13 ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिने छ, किटानी संवैधानिक प्रावधान छ, वैधानिक प्रावधान छ। त्यस्तो आफ्नो वैधानिक प्रावधानलाई निष्प्रयोजित गरेर यो कृत्य काम नागरिकहरूलाई गराउन लाउने यो काम यिनीहरूले आजीवन कारावास हुने सजाय युक्त चाहिँ कसुरयुक्त दण्ड सजाय हुने अपराध गरेको हो। यो काम गर्न लाउने लगाउनेहरू आजीवन कारावासको सजायमा भागीदार हुनेछन्। एक हुन्छन्, दुई हुन्छन्, तीन हुन्छन्, हुन्छन्। अब हामीले चाहिँ हेर्नु, सम्मानित राष्ट्रपतिलाई पनि हामीले यो अनुनय विनय गऱ्यौँ, सम्मानित प्रधानमन्त्रीलाई पनि हामीले गऱ्यौँ कि राष्ट्रपति भनेको शीतल निवासमा बसेर 84 व्यञ्जन हसुरेर 85 व्यञ्जन फोहोर गर्नको लागि मात्र राष्ट्रपति होइन, हुनुहुन्न। तपाईँले नागरिकहरूको चाहिँ यो असंवैधानिक काम गरेर यसरी कानुनिक अवस्था नागरिकहरू हुँदा पनि किन मौनम स्वीकृति गरेर मुखमा दही जमाएर बसेको भनेर हामीले दसैँ अगाडि पनि यो हामीले अनुनय विनय गऱ्यौँ।
के भन्नुभयो त तपाईँहरूलाई राष्ट्रपतिले?
अब सम्मानित प्रधानमन्त्रीले स्वयं आफैले बोल्नु भएको छ, तपाईँले हेर्नुभयो। र आज उहाँ स्वयं कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, तैपनि आजसम्म यो कार्यान्वयन हुन नसक्नु।
किन उहाँकै समयमा भित्रिएको तपाईँको यो राष्ट्रिय परिचय पत्र?
अब यही सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले पनि लघुकथा लेखेको होइन, नाटक देखाएको होइन, कविता लेखेको पनि होइन। मौजूदा संविधानको प्रावधान, संवैधानिक प्रावधान अनुरूप 4-4वटा अन्तरिम परमादेश भइसकेको छ। यो इतिहासको सर्वोच्च अदालत स्थापना भएदेखि आजसम्म भएका मुद्दाहरूमध्ये एउटै मुद्दामा 4-4वटा अन्तरिम परमादेश भएको मुद्दा यो मात्रै, रिटमा यो मात्रै हो। र यो अनदेखा गर्नु भनेको अब यिनीहरूले चाहिँ नि यो के आह्वान गरेको भने अब नागरिकहरूले अस्ति हामीले त्यो महानिर्देशकलाई पनि भन्यौँ, अब सम्पूर्ण नागरिकहरू अब यसलाई जहाँ भेट्यो त्यहीँ समातेर सिस्नाको आँठोमा यसैलाई पिसाब फेर्न लगाएर यसको मुखै मुखमा हान्छौँ। यो राहदानीको चाहिँ नि महानिर्देशक र पेन्सनको चाहिँ नागरिक अब ऐनले नि काम गरेन, कानुनले नि काम गरेन, संविधानको संवैधानिक प्रावधान अनुसारमा सम्मानित अदालतले दिएको परमादेशलाई पनि अटेर गर्छन् भनेदेखि यिनीहरूले यो अराजकता निम्त्याएको हो। अब हामी सिस्नाको आँठो लिएर हिँड्छौँ र यही सिस्नाको आँठोमा यी अत्याचारीहरूलाई पिसाब फेर्न लगाएर त्यही सिस्नाको आँठै आँठाले यिनीहरूको मुखमा हान्छौँ भनेर जागिसकेका छन्। हामीले के भनेका छौँ भने अब हामीले वैधानिक धरातलबाट हामी अगाडि बढेका छौँ, वेट एन्ड सी, अझ हेरौँ भनेर भनेका छौँ। हेर्नुहोस्, नागरिकहरू आजित भइसकेका छन्। अब त्यो दिन आउँछ, भोलि सिस्नाको आँठोमा लिएर पिसाब फेर्न यिनीहरूलाई लगाएर त्यही सिस्नाको आँठै आँठोले यिनीहरूका थुतुनामा बजाउने दिन आउँछ। यिनीहरूले संविधान विपरीतको काम गर्न र गराउन नागरिकहरूलाई बाध्य र विवश बनाउनु हुन्छ? हुँदैन नि त। यिनीहरू पनि त्यही नागरिकताको प्रमाणपत्रको आधारमा निर्देशक भएको, महानिर्देशक भएको
होइन, यस्तो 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 छ त महानिर्देशकले त सरकारको तपाईँको चाहिँ भित्री बल नपाइकन त त्यो हिम्मत त गरेन नि त।
होइन।
अदालतको निर्णयलाई नै महानिर्देशकले अस्वीकार गर्ने भनेको त सामान्य कुरा होइन नि त कानुनी राज्यमा त।
होइन, अत्यन्त राम्रो कुरा भन्नुभयो। र अहिले हामीले स्थलगत अध्ययन पनि गऱ्यौँ। गर्दाखेरिमा हेर्नुहोस्, अब हामीले राजनीतिलाई मात्रै गाली गर्छौँ, राजनेता यिनीहरूलाई, यिनीहरू नेताहरू त यिनीहरू त यिनीहरूलाई न तथ्य थाहा छ। अहिले हामीले हेर्नुहोस्,
अनि यिनीहरू त ढुङ्गा हान्दा हान्दै आएका छन्, यिनले के तथ्य थाहा हुन्छ?
लगभग हेर्नुहोस् 150-200 जना सांसदहरूलाई भेटेर हेर्नुहोस्, तपाईँहरू सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको जनप्रतिनिधि हुनुहुन्छ, तिनीहरूको मत पाएर तपाईँहरू माननीय हुनुभएको छ र तिनै सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई आज संविधान विपरीतको काम गर्न गराउन बाध्य र विवश बनाउँदाखेरिमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका सारा सांसदहरू मुखमा ठेडी खोसेर किन बसिरहनु भएको छ भन्दाखेरि हामीलाई त यो विषयमा केही पनि अत्तो पत्तो छैन भन्छन्। हेर्नुहोस्, कस्ता सांसदहरू कस्ता मन्त्रीहरूबाट हामी शासित रहेछौँ, यो कुराबाट बुझ्नुहोस् न तपाईँ। र आज हामी स्थलगत सारा अध्ययन गऱ्यौँ। हामीले यो उठ जोगी फड्का जहाँ पुग्ला त्यहीँ आगो फुक्ला भनेर हामी हिँडेका छैनौँ। हामीले पसिनाका धारा बगाएर अहोरात्र खटेर कि हामी पनि यो देशका नागरिक भएको हुनाले हामीले पनि राष्ट्र र नागरिकहरूमाथि भएको यो अत्याचारका विषयमा केही गर्नुपर्छ भनेर हामीले एउटा त वैधानिक पृष्ठभूमिबाट हामीले अदालत मार्फत चाहिँ नि सङ्घर्षको मैदानमा हामी छौँ र अर्को कुरा स्थलगत रूपमा चाहिँ के रहेछ त निजामती कर्मचारीहरूको हालत भन्दा अहिले सम्पूर्ण 3 करोड नेपालीहरूलाई पोतरी बनाउने भनेको मुस्किलले 2% यी तस्कर र माफियाका भरिया 200-300 जना यी तस्कर र माफियाहरूका भरियाहरूले यो अत्याचार गरिरहेका छन्।
2% पनि छैन, 200-300 जना छन् क्या। 2% भनेको त धेरै हो नि।
यी अत्याचारीहरूलाई गोर्खे लौरी ठिङ्गुरा ठोक्ने हो भनेदेखि यो राष्ट्र ठाउँका ठाउँ वैधानिक धरातलमा आउँछ।
त्यो त कहाँबाट आउँछ र? तपाईँको सेनाका तपाईँको चाहिँ के भन्दा सेनालाई पेन्सन पट्टा सबै लिँदाखेरि अनिवार्य चाहिँ नि परिचय पत्र बनाएको छ भनेर अहिले बाहिर त्यो कुरा आइरहेछ। त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले स्थलगत रूपमा निरीक्षण गर्दाखेरि?
हेर्नुहोस्, यो अन्याय धेरै अन्यायको आयु लामो हुँदैन। कौरवहरूले कौरवीय अत्याचार गरेका थिए नि त। कौरवहरूले ती पाँच पाण्डवहरूलाई चाहिँ अब हाम्रो सदा सर्वदा हाम्रो हुन्छ भन्ने चाहिँ यिनीहरूले कौरवीय अहिले त्यो कौरवीय अत्याचारभन्दा तल्लो स्तरमा आज हेर्नुहोस्, द्रौपदी चिरहरण गरिएकी द्रौपदीको रूपमा नेपाल आमालाई यिनीहरूले राखेका छन्। त यिनीहरूका पनि छोराछोरी छन्, यिनीहरूको पनि चाहिँ भोलिको हविगत त त्यही हो नि त। आज यिनीहरू जर्नेल, कर्नेल, वार्नेल, पार्नेल, त्वार्नेल भए भनेर, यी मुख्य सचिव, सचिव निर्देशक भए भनेर यिनीहरूको हैसियत सधैँ रहँदैन नि त। भोलि त यिनीहरू पनि त्यही नागरिकहरूको हैसियत भएर आउने हो नि। यिनीहरूले त्यही नागरिक भएर यिनीहरूले खाने, त्यो नागरिकता प्रमाणपत्रको वैधानिक हैसियत यथावत हुँदाहुँदै असंवैधानिक काम गर्न गराउन नागरिकहरूलाई बाध्य र विवश हुन पार्नुहुन्छ। अहिले यिनीहरूको एकमात्र चाहिँ नि पानी खाने घाँटी भनेको त त्यो नेपाल आमाको आँसु र नेपाली र जनताको रगत पसिनाको मासु रूपी त्यो चाहिँ नि विष रूपी त्यो के भन्छ त्यो नरक रूपी कमिसन हो नि त। त्यो नरक रूपी कमिसन यिनीहरूले खाएको त्यो त नरक खाएको हो। यी जिम्दा लासहरू, यिनीहरू जिम्दा लासहरू, यिनीहरू यी धरतीका भार हुन्। यस्ता धरतीका भारलाई म भन्छु नेपाल आमा र म गोरखनाथसँग पुकार गर्छु, यस्ता कुलाङ्गारहरू यो धरतीमा कहिले पनि कोही पनि नजन्माउन्। कुनै पनि आमाले यस्ता ठगी छानेहरूलाई नजन्माउन्। यस्ता यी देश मारा यी जर्नेल कर्नेलहरू यो भूमिमा एक सेकेन्ड पनि रहन नसकुन्। म भगवान् गोरखनाथसँग पुकार र प्रार्थना गर्छु। म पनि हेर्नुहोस् हत्केलामा प्राण लिएर न्यायिक र निर्भीक धरातलमा सर्वजन हिताय सर्वजन सुखायको निमित्त उभिएको मान्छे हुँ।
यो तपाईँको निजामती कर्मचारी सेनाले यसलाई जबरजस्ती यो लागू गर्न खोज्नुको कारण के हो? नबुझेको कुरा यो हो कि जनताको तहबाट त यसको प्रतिरोध भएको छ, अदालतले पनि अन्तरिम आदेश जारी गरेको छ। जबकि सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दा गर्दै होइन चार चारवटा अन्तरिम आदेश जारी गर्दा गर्दै यो सेनालाई त अनिवार्य गर्नुपर्ने कारण के?
चार चारवटा गरेको छ।
यो निजामती कर्मचारीलाई अनिवार्य गर्नुपर्ने कारण के? कि सेनाका माथिल्लो तहका र निजामती तहका माथिल्लो तहकालाई यो जसले यो राष्ट्रिय परिचय पत्र मार्फत नेपालको सम्पूर्ण सूचना जुन शक्ति केन्द्रले चाहिँ लिन खोजिरहेको छ तिनीहरूले परिचालन गरेको
अनि यो कसले परिचालन गरे होला, कसरी परिचालन होला, that is their parts. हामी त्यो कुरातिर नजाउँ। र यिनीहरूको मूल दायित्व र जिम्मेवारी भनेको यिनीहरू जुन जुन पदमा पुगेका छन् यो संविधान अनुरूप पुगेका गएका हुन् र यिनीहरू गएको भनेको नेपाल र नेपालीको हित रक्षाको प्रयोजनको लागि गएका हुन्। यिनीहरूले गैर कानुनी किसिमबाट के के सुविधा खाए होलान् त्यो नरक खाएका हुन् र यिनीहरूले वैधानिक रूपले पाएको सुविधाहरू त तपाईँ हामीले तिरेको रगत पसिनाबाट हो नि त। आज 1.25 करोड नेपालीहरू बाहिर हेर्नुहोस्, कानुनी त्यो दानवीय 3D works गरेर त्यो यिनीहरूले रेमिटेन्स पठाएको त्यो रगत र मासु पनि यिनीहरूले खाएका हुन् नि त। यिनीहरूको हृदयमा अलिकति पनि चेतनाको बत्ती बलेको छ भने त्यो काम गर्नुहुन्छ। अब सेना, चाहे सेना होस्, चाहे सशस्त्र होस्, चाहे जनपथ होस्, चाहे चाहिँ यो गुप्तचर नामको चाहिँ के चर हो त्यो हेर्नुहोस्। अब त्यो चर हाम्रो गुप्तचरी गरेर हिँड्छ। ए बाबा, त्यो उसैको समेत मासु खाइरहेको छ, यो त आत्मघाती काम हो नि त। यसले जे जे खाइरहेको छ त्यसले आफ्नो मासु लुछेर आफैले खाएको
होइन। हाम्रो देश त कहाँ छ भन्दा दरबार हत्याकाण्ड हुन्छ, सेनापतिले मेरो जिम्मा होइन भन्छ। अब त्यहाँको गोरखगढ र कालीबहादुरगढ कसको जिम्माको, कसको मातहतको हो त त्यो सुरक्षा निकाय? त्यसको जवाफ दिँदैन कि हामी कहाँ त यस्तो छैन त।
त्यो आउँछ। हेर्नुहोस्, त्यो दिन आउँछ। यो दानवीय अत्याचार हो। म एकदम यो शास्त्र र शस्त्रप्रति पुरा विश्वसनीय मान्छे हुँ।
तपाईँ यो राष्ट्रिय परिचय पत्र, अराष्ट्रिय परिचय पत्रको विषयमा जुन लडाइँ लड्नु भएको छ, ल्याउन त यो राजनीतिक ब्यानरबाट ल्याइयो।
हेर्नुहोस्, हजुर हजुर
जस्तो अब प्रधानमन्त्री केपी ओली छन् त्यति बेला, केपी ओलीले चाहिँ यसलाई चाहिँ भित्र्याए होइन, र यसलाई सबैभन्दा बढी लागू गर्न पनि एमाले नै भित्रभित्र लागेको देखियो होइन।
हजुर।
यो एमाले नै भित्रभित्र चाहिँ तपाईँको लागेको देखियो भने अर्कोतर्फ अब यो के भन्दाखेरि निजामती कर्मचारी र सेनाको माथिल्लो निकायका तपाईँको के भन्दा चाहिँ प्रतिनिधिहरू यो लागू गर्न लागेको देखियो। र अदालतलाई पनि व्यवस्था गरेर, किनभने अदालतले जारी गरेको अन्तरिम आदेशलाई पनि व्यवस्था गरेर तपाईँको लागू गर्न लागेको थियो। भनेपछि यो कमिसनको चक्करमा यो सबै एकै ठाउँ छन्
होइन, झाले माले तिरे तिल्के तारे के के लाए, त्यो को को लाए लाए। अब त्यो यी यस्ता पात्रहरूको यस्ता सुन म नाम लिन चाहन्न, तर हामीले हेर्ने भनेको तथ्यको आधारमा हो। हामी तथ्यको धरातलभन्दा एक पाइलो पनि बाहिर अहिलेसम्म आजसम्म गएका छैनौँ, जाँदा पनि जाँदैनौँ। र जो जसले जे जे यो गरेका छन् यो त संविधान विपरीतको काम हो। र हेर्नु संसारमा
होइन? त्यो लागू गर्न जस्तो सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदा दिँदै पनि त्यो पनि चार चारवटा होइन, त्यो गर्दा गर्दै पनि सेनाले अवज्ञा गरेको छ, निजामतीले अवज्ञा गरेको छ र सरकारले नै त्यसको अवज्ञा गरेको छ भनेदेखि त यो त संविधान विपरीत यिनीहरू गएनन् र।
त्यो अवज्ञा गर्ने छुट यिनीहरूलाई छैन। अब त्यो अवज्ञा हुन सक्दैन, त्यो अवज्ञा हुन सक्दैन। अब हामीले पटक पटक गृहमन्त्री बहालवाला गृहमन्त्री हुँदाहुँदै तपाईँकै यो लोकप्रिय माध्यमबाट पनि हामीले त्यो ठगी छानेले चाहिँ यो गर्यो भनेको थियो नि त।
तपाईँले यो रवि लामिछानेलाई भन्नुभएको
उसको विषयमा त हामीले चाहिँ नि बहालवाला हुँदाखेरि भनेको थियौँ नि, आज परेन ऊ। तिनैले चाहिँ हिजो सलाम ठोक्नेहरूले आज पाता फर्काएर चुरमुर्याएर लगे नि त। एक समय चाहिँ त्रिपुर सुनै सुनको त्रिपुर भएको चाहिँ नि रावणको चाहिँ नि दबदबा थियो नि त।
यस्तो त्यो त इतिहासको कुरा भयो
होइन, इतिहास होइन, वर्तमान हेर्नुहोस्, nothing is new in this world except person and presentation. देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ।
होइन? त्यो त तपाईँको
संसारका कुनै पनि शक्तिले मै हुँ भनेर सोध्दै नसोध्दा हुन्छ।
होइन, यस्तो छ मात्र त्यो त तपाईँको विश्वासको कुरा भयो
होइन, हेर्नुहोस्, होइन मेरो मात्र होइन कि यो यथार्थता त्यही हो, यथार्थता त्यही हो। संसारमा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, तन्त्र, मन्त्र, यन्त्र, यो तीन शक्तिभन्दा चार शक्ति यो पृथ्वी तलमै छैन। यिनीहरूले हेर्नुहोस्, ओम खानी चाहिँ नि यिनीहरूले दुष्प्रयास मात्र होइन कि निर्णय नै गरे। ओम तत्सत तिन पहिले देख, ओम तत्सत तिन पहिले भनेर चाहिँ नि विश्व चराचर जगतको चाहिँ नि शक्तिको केन्द्रको रूपमा रहेको सम्पूर्ण भाषा, सम्पूर्ण मन्त्र, तन्त्र मन्त्रको यन्त्रको केन्द्रभूमिमा रहेको ओम खानी यिनीहरूले दुष्प्रयास गरे। त्यो खाँदाको हालत यिनीहरूले अहिले कहाँ पुगे? तपाईँले अहिले उठाउनुभयो भाषा सिद्ध्याउने काम, यिनीहरूले भाषा सिद्ध्याएर 10 वर्षभित्रमा हामीलाई जन्तु र जनावरमा परिणत गराउने, लेख्य साक्ष्य प्रमाणपत्र समाप्त पार्ने यिनीहरूले दुष्प्रयास गरे। आखिर त्यो सम्पूर्ण रूपले निष्प्रयोजित भयो। हेर्नुहोस्, सत्यको जित 1 छ, 2 छ, 3 छ, 6। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य, धर्म, न्याय र विवेकका लागि र सत्य, धर्म, न्याय र विवेक मात्र हाम्रो हो। संसारमा त्यही हो। चाहे कुनै पनि राष्ट्रपति होस्, चाहे कुनै म जतिसुकै शक्तिशाली हुँ भन्नुहोस्, उसले गरेको कर्म मात्रै रहने हो, बाँकी केही पनि रहँदैन। हेर्नुहोस्, अमेरिका 16औँ शताब्दीसम्म मान्छेको मासु खाने मान्छेलाई बेचेर हिँड्ने थिएन। 16औँ राष्ट्रपति अब्राहम लिङ्कनले to the people, for the people, by the people ल्याएर त्यो भएको हो नि त।
होइन? त्यो त फरक छ। तपाईँ अहिले भर्खर सर्वोच्च अदालतबाट आउनुभएको छ कि तपाईँ अहिले भर्खर सर्वोच्च अदालतबाट आउनुभएको छ, आफ्नो कालो कोट खोलेर तपाईँ मसँग भलाकुसारीमा हुनुहुन्छ।
म हजुर हजुर
तपाईँ अहिले सर्वोच्च अदालतमा पनि त यो राष्ट्रिय परिचय पत्रकै विषयमा तपाईँ जानुभएको थियो होला नि, यो कहाँ पुगेको छ अब ठ्याक्कै यो अन्त्य अन्त्यतिर त्यो कुरा बताइदिनुहोस्।
एकदम एकदम। अब मलाई हेर्नुहोस्, तपाईँले बडा गम्भीर प्रश्न सोध्नुभयो। अब न्यायालय र न्यायाधीश भन्नेका भएका मौजुदा ऐन कानुन र संविधान अनुरूप मर मोला हिजा नराखिकन न्यायिक धरातलमा न्यायिक पृष्ठभूमिबाट संविधान सम्मत न्याय नीति फैसला गर्ने निकाय हो। अब मलाई अचम्म के लाग्यो भने त्यहाँका न्यायाधीशहरू समेत, चाहे उच्चका हुन् जिल्लाका हुन्, न्यायाधीशहरूले समेत यो संविधान विपरीत संविधानको हेर्नुहोस्, संविधानको धारा 3, संविधानको धारा 9(3, संविधानको धारा 3ले, संविधानको धारा 9(3) हाम्रो राष्ट्रिय जनावर गाई बनेको छ। यो अराष्ट्रिय परिचयपत्रमा गैँडा हालेको छ। संविधानको धारा 9(3) हाम्रो रातो रङ हाम्रो सिमरिक छ,
ए यो अराष्ट्रिय ए यो परिचय पत्रमा गैँडा हालेको छ, त्यो के आधारमा गैँडा हालेको छ?
गैँडा हालेको छ। हेर्नुहोस्, ल हेर्नुहोस् है, यो अचम्मको कुरा हेर्नुहोस्।
यो नयाँ कुरा भन्नु।
संविधानको धारा 25ले हामीले वैधानिक धारा, संविधानको धारा 25ले सम्पूर्ण नागरिकहरूले उसलाई सम्पत्तिको अधिकार दिएको छ। प्रत्येक नागरिकले सम्पत्ति आर्जन गर्न पाउने, त्यो सम्पत्ति बैङ्कमा दाखिला गर्न, निक्षेप राख्न पाउने, आवश्यक पर्दा खर्च गर्न पाउने संविधानको धारा 25 ले व्यवस्था गरेको छ। अब हेर्नुहोस्, त्यो यो अराष्ट्रिय पासो नलिएसम्म बैङ्क खाता खोल्न नपाउने, खोलेको खाताबाट रकम झिक्न नपाउने, सिधै संविधान विपरीतको काम। धारा 28 ले सम्पूर्ण नागरिकहरूलाई गोपनीयताको हक दिएको छ। अब त्यो गोपनीयताको हक सम्पूर्ण चाहिँ अपहरण गरेर अर्काको पोल्टामा हालिएको छ। हाम्रा नागरिकहरू स्वदेश या विदेशमा कुनै पनि ठाउँमा ट्र्याकिङ र मोनिटरिङ गरेर मार्न सक्छन्, असंवैधानिक छ।
होइन, यसबारेमा न्यायाधीशहरूले के भन्छन् त?
म आउँदैछु।
तपाईँ त अहिले भर्खर अदालतबाट आउनुभयो नि।
संविधानको धारा 32(3) ले सबै नागरिकहरूलाई सांस्कृतिक हक दिएको छ। हेर्नुहोस्, अब यो राष्ट्रिय परिचय पत्र नामको यो पासो, यो अन्धकार अत्याचारको तगारो लिँदाखेरिमा पुरुषले टोपी खोल्नुपर्ने, दौरा सुरुवाल खोल्नुपर्ने, महिलाहरूले हेर्नुहोस् त्यो चाहिँ नि आफ्नो विवाह गर्दाखेरिमा सिउँदोमा हालेको सिन्दुर धुनुपर्ने, कानमा लगाएका गहना गुडिया, रगत पसिना चाहिँ अब यस्तो कुराहरू चाहिँ नि अब हरेक दिन इजलासमा बसेर फैसला गर्ने न्यायाधीश स्वयंले चाहिँ त्यो परिचय पत्र लिइरहेको
होइन, यस्तो छ, यी कुराहरू त अब हुँदै भयो कि जब यो नै असंवैधानिक छ भनेपछि यी कुराहरू त न्यायाधीशले नै परिचय पत्र ल्याएको छ संविधान विपरीत
न्यायाधीश संविधान जो न्यायालयको इजलासमा बसेर सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई न्याय निष्पादन गर्ने न्यायाधीश स्वयंले संविधान विपरीतको काम हुँदा हुँदै ए यो चाहिँ नि संविधानको विपरीतको काम छ, यो चाहिँ नि किन गराएको भनेर उसले तुरुन्त सर्वोच्च अदालत नियमावली 74 अनुसार उसले आफैले यसलाई चाहिँ नि डिस्पोजल गर्न सक्ने उसलाई अधिकार दिएको छ। संविधानको यो सर्वोच्च अदालत नियमावली 74को 49को 1 अनुसार त्यो दिएको छ।
भनेपछि यस्तो छ, यो त सबै मिलोमतो रहेछ नि त।
हेर्नुहोस्, तर अब म सम्मानित अदालत भनेको हाम्रो न्यायको मन्दिर हो। हेर्नुहोस्, त्यो न्यायालयमा अत्यन्त निष्ठावान न्यायाधीशहरू हुनुहुन्छ। उहाँहरूलाई त्यो न्यायालयप्रति हामीले अन्यथा बोल्यौँ भने हाम्रो ठुलो दुर्भाग्य हुन्छ।
होइन, यस्तो हो, त्यो त तपाईँ
हेर्नुहोस्, अब केही न्यायाधीशहरू हेर्नुहोस्, मैले नामै लिनु पर्दाखेरिमा हेर्नुहोस्, तिलप्रसाद श्रेष्ठ जस्ता, हेर्नुहोस्, म आँखामा हाले जहिले पनि तातो पानी खाने तर न्यायको पृष्ठभूमिबाट कहिले विचलित नहुने।
होइन हुनुहुन्थ्यो त्यहाँ प्रकाश बस्ती जस्ता न्यायाधीशहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई मिल्काएर चाहिँ किनारा लगाइहाल्यो नि।
हेर्नुहोस्, म यिनीहरूलाई यस्ता यो आउँछ त्यो दिन, यस्ता यस्ता हाम्रा न्यायमूर्तिहरू पनि हुनुहुन्छ। अहिले हेर्नुहोस्, कसैले यो कार्यपालिका न्यायपालिका व्यवस्थापिका तीन निकायमध्ये अहिले नेपाल र नेपालीको आशा र भरोसाको केन्द्र भनेको सम्मानित न्यायालय मात्रै हो। अहिले हेर्नुहोस्, एक हप्ता मात्र ढिला भएको भएदेखि, अन्तरिम आदेश दिने एक हप्ता मात्र ढिला भएको भएदेखि अहिले हामी सम्पूर्ण नेपालीहरू नागरिकता परिचयविहीन, नागरिक प्रमाणपत्र निष्प्रयोजित भएर हामी अहिले हाम्रो सिद्धिसक्यो।
होइन, अब अन्तरिम आदेशै तपाईँको चाहिँ के भन्दा तपाईँको अब अघि नै भन्नुभयो तपाईँको न्यायाधीशले नै अब माने छैन भनेपछि त
हुँदैन, हुँदैन, होइन। अब अदालतबाट चार चारवटा परमादेश, अन्तरिम परमादेश भइसक्यो। अहिले यिनीहरूले लुकी छिपी, यो त चोरी हो नि त, यो कृत्य जालसाजीपूर्ण काम यिनीहरूले लुकी छिपी भित्रभित्र यिनीहरूले खुलेआम गर्न सकेका छैन नि त। अब यिनीहरूलाई त त्यो कोर्ट अफ संविधानको मैले पटक पटक भने संविधानको धारा 128(4) र न्याय प्रशासन ऐन 73 को दफा 17 को 1 अनुसार यिनीहरूलाई 6 महिनादेखि 1 वर्ष कैद र 10,000 जरिवाना हुन्छ। त्यो हुनु भनेको यिनीहरू हात कलम हुनु हो, गइसकेको छ।
यो विषयमा तपाईँहरूले यो मानहानि गरेकोमा मुद्दा हाल्नु भएको छ कि छैन?
मुद्दा हालेर अदालतले चाहिँ 7 दिने कारण आदेश जारी गरिसकेको छ। हेर्नुहोस्, अब यिनीहरू त्यो अब यो संविधान नै रहेन, केही पनि भएन भने कुरा बेग्लै छ। हेर्नुहोस्, संसार विधिको धरातलमा संसारमा सबै कुराहरू विधिको पृष्ठभूमिमा अडिएको छ, त्यसैबाट सञ्चालित छ।
ए भनेपछि यो जसले अहिले यो सर्वोच्च अदालतको अन्तरिम आदेशलाई अस्वीकार गरेर अराष्ट्रिय परिचय पत्र लागू गराएका छन् तिनलाई कोड अफ कन्डक्टमा चाहिँ तपाईँको चाहिँ
कोर्ट अफ कन्टेम्प्ट, अदालतको अपमान अवहेलनामा यो गइसकेको छ।
ए अदालतको अवहेलना गरेकोमा यिनीहरूलाई चाहिँ के भन्दा चाहिँ
यो निर्देशक फिर्देशक यी सचिव मुख्य सचिव केही पनि होइन, यो यिनीहरू सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नेपाली नागरिकभन्दा बेग्लै र माथिका निकाय होइनन्। यिनीहरूले पनि यही राज्य कोषको सञ्चित कोषबाट चाहिँ यिनीहरू सुविधा सम्पन्न भएका हुन् र यही संविधान अनुरूप यही नेपाली नागरिकता प्रमाणपत्रको आधारमा नेपाली नागरिकहरूले नै तिरेको राजस्वबाट यिनीहरू पालित पोषित हुन् होला। यिनीहरूले चाहिँ अन्य निकायहरूबाट के के चाहिँ नि हसुरेका होलान्, त्यो भोलिको समय र समाजले निर्क्योल गर्छ। हेर्नु, संसारमा दुई तत्त्वलाई संसारमा तीनवटा फैसला हुँदो रहेछन्। म तपाईँको चाहिँ नि एउटा तीन किसिमका फैसला हुँदो रहेछ संसारमा।
जस्तो कस्तो त्यो तीन किसिमका फैसला भन्नुहोस् न।
एउटा फैसला हुँदो रहेछ, हेर्नुहोस्, यो लोक फैसला, जनन्यायिक फैसला। त्यो जनन्यायिक फैसला भनेको कुनै न्यायिक निकायबाट चाहिँ नि असंवैधानिक फैसला भए पनि यो त गैर कानुनी भयो, यो चाहिँ नि यो निर्दोष व्यक्तिलाई फसाइयो भनेर लोक न्याय हुँदो रहेछ, लोक फैसला। अर्को फैसला भनेको यी हामी कानुन व्यवसायीहरूले मौजुदा ऐन कानुन अनुसार चाहिँ नि बहस पैरवी गर्ने र इजलासले त्यो बहस पैरवीलाई सुनेर त्यो अनुरूप दिने फैसला। र अर्को फैसला हुँदो रहेछ न्यायिक फैसला, यो देव न्यायबाट हुने फैसला।
त्यो त तपाईँको आफ्नो विश्वासको कुरा हो
होइन, विश्वास तथ्य हो। हेर्नुहोस् त्यो हो कि होइन भन्ने कुरा हामीले चाहिँ नि कालभैरवमा 76 साल मङ्सिर 27 गते शुक्रबार त्यो एउटा चाहिँ के त्यो केस चर्पी शमशेर कि के भन्छ नि त्यो प्रधान न्यायाधीश,
होइन? तपाईँले मलाई पनि लगेर त्यहाँ अब बोल्न लाउनु भयो भने कालभैरवमा।
उसले चाहिँ त्यो यसले चाहिँ नि 27 गते शुक्रबार गऱ्यो, 28 गते हामीले न्यायदेव कालभैरवसँग पुकार गऱ्यौँ, 29 गते हेर्नुहोस् विनाशकाले विपरीत बुद्धि, हेर्नुहोस् उसको हैसियत हेर्नुहोस्। त्यो भएको हुँदा यो तिनवटा न्यायालयबाट हुने फैसला हेर्नुहोस्। अब फैसलाको एउटा मात्रै गलत कुरा हुँदाखेरिमा कस्तो हुँदो रहेछ भन्ने कुराको एउटा तपाईँले पटक उठाउँदै 47 सालको संविधानको धारा 54 ले दिएको प्रिरोगेटिभ अधिकार, विशेषाधिकार, त्यो विशेषाधिकार भनेको जोसुकै क ख ग घ ङ जोसुकै प्रधानमन्त्री हुँदाखेरि पनि सबैले प्रयोग गर्न पाउने विशेषाधिकार हो नि त। कुनै प्रधानमन्त्रीले त्यही विशेषाधिकार प्रयोग गरेर निर्वाचन घोषणा गर्दाखेरिमा संवैधानिक हुने, त्यही विशेषाधिकार प्रयोग गरेर चाहिँ नि गर्दाखेरि असंवैधानिक हुने हुन्छ
त्यो त विश्वनाथले गरे नि त, गिरिजाप्रसादले गर्दाखेरि स्वीकृत गरे, अब मनमोहन अधिकारीले गर्दाखेरि पुनर्स्थापित गरे।
भयो त। हेर्नुहोस्, आज पनि जनन्यायालयले त्यसलाई उठाउन छोडेन। भाद्र 58 भाद्र 12 को चाहिँ नि त्यो असंवैधानिक थियो भनेर गरेको बेला आज त्यो कोर्ट अफ कन्टेम्प्ट भयो त। हेर्नुहोस्, त्यही फैसलाले आजसम्मको स्थिति र अवस्था निम्ति आयो नि त। त्यसैले मैले भनेको छु, हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य, धर्म, न्याय र विवेकका लागि र सत्य, धर्म, न्याय र विवेक मात्र हाम्रो हो भनेर मैले त्यसैले भनेको हुँ। यो पद प्रतिष्ठा, प्रधान न्यायाधीश, के के न्यायाधीश सबै चाहिँ नि यी सबै एउटा पिरियडिकल कुरा हो। तर रहने र बच्ने भनेको गरेको कर्म, उसले शुभ कर्म गर्यो या कुकर्म गर्यो, त्यसको परिणाम समाजले नि भोग्नुपर्छ। र त्यो कर्ता चाहे मरेर जाओस्, त्यसको चिहानलाई समेत खोतलेर समाजले युगौँ युगसम्म दण्डित गरिरहन्छ। आज हामी राम राज्यको परिकल्पना गर्छौँ। किन राम राज्यको परिकल्पना गर्छौँ भने भगवान रामको पालामा एउटा सामान्य कुकुरले पनि न्याय पाएको थियो।
अनि त्यो यस्तो त भावनाको कुरा हो तपाईँले होइन?
भावना होइन, यो तथ्य हो। तपाईँले यो भावना भावना नभन्नुहोस्, भावना नभइकन कसरी तथ्य आउँछ? हामीले त्यो भावना चाहिँ नि अभिव्यक्त नगरेको भएदेखि भाषा बच्थ्यो। हामीले त्यो भावना व्यक्त नगरेको भए ओम बच्थ्यो। हामीले त्यो भावना व्यक्त नगरेको जन जनको मनमा नपुरेका भए यो इम्बोस आवरणको पासो यो वैधानिक धरातलमा आउँथ्यो। यो हामीले भावना व्यक्त नगरेको भएदेखि यो असंवैधानिक अन्धकार अत्याचारको अराष्ट्रिय पासो, राष्ट्रिय परिचय पत्रको पासो आज जनजनको मनमा पुगेको छ। अन्तर्राष्ट्रिय जगतले पनि हेरेको छ। अब विधिको शासन मान्ने भारतले यसलाई अस्वीकार गरिसक्यो। भारतको चाहिँ नि हेर्नुहोस्, हामीले गाली गर्छौँ, भारतको चाहिँ नि दूतावासले लगायतकोले नागरिकता प्रमाणपत्रकै आधारमा सबै गतिविधि गरिदिने भनेर उसले भनिसक्यो। अरू चाहिँ नि वैधानिक शासनका मान्ने चाहिँ नि अरू देशका दूतावासले पनि नागरिकता प्रमाणपत्र अहिले यी तस्कर र माफियाहरूले यिनीहरूले 47 अर्ब खर्च गरेर त्यो पासो बनाइसकेका छन्। त्यो बनाइसकेको पासो यिनीहरूलाई काउसो भएको छ आज। त्यो न आफैले बाल लाएर हिँड्नु, न नागरिकहरूलाई लिनु। अहिले त्यो पासो यिनीहरूले जोर जबरजस्ती यो चाहिँ नि 35 लाखलाई 35 लाख भनेर अहिले यो सरकारी वकिलको चाहिँ नि एउटा चाहिँ नि दलिल गरेको छ। यो अब के भन्नु, यो सरकारी वकिल होस् या तरकारी वकिल, अब उसलाई पनि त हालेको पासो हो नि त्यो। चाहे 35 करोडलाई दियोस्, चाहे जसुकैलाई दियोस्, यो कृत्य जालसाजी पूर्ण पासो हो भन्ने कुराको पुष्टि प्रमाणित भइसकेपछि चोर हो र चोरीको सामान चोर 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 पनि फेला पर्यो, चोरीको दसी प्रमाण पनि फेला परिसकेपछि चोरी भएको सामान र चोरलाई वैधानिकता दिन नमिले जस्तै यो अराष्ट्रिय पासो लागू गर्न गराउन बाध्य र विवश बनाउने भनेका यिनीहरूले त्यो डकैती भन्दा पनि तल्लो स्तरको काम गरेका हुन् र यिनीहरूले आफैले आफ्नो मुखमा कालो मोसो मात्रै दलेका होइनन्, यिनीहरूले संविधानको धारा 28(4) अनुसार यिनीहरूले हात कलम हुने काम गरेका हुन्। यिनीहरू कुनै पनि बेलामा आजीवन कारावास हुन्छन्, जसरी श्रीलङ्कामा भयो हेर्नुहोस्, वेट एन्ड सी, पर्ख र हेरौँको चाहिँ नि हामीले गरौँ।
ल तपाईँ
र अर्को कुरा म तपाईँको यो माध्यमबाट सारा जिम्दा नागरिकहरूलाई अनुरोध पनि गर्छु, हेर्नुहोस्, उमेरले मात्र मान्छे युवा हुँदैन, तरुनी खेती गरेर मात्रै हिँड्ने युवा हुन्छन्। 70 वर्षको उमेरमा आफ्नो राष्ट्रको निम्ति लड्ने भक्ति थापा हेर्नुहोस् न, उहाँ पो हो त युवा। तपाईँ जिम्दा नागरिकहरू चाहिँ यस्तो चाहिँ पासो लिनलाई लाइन लाएर जानुहुन्छ, तपाईँ पनि जिम्दा लास हो। यस्ता सिस्नाको आँठोले हान्छु भनेर चाहिँ जो नागरिकहरूले भन्नुभयो, यस्ता नागरिकहरू बिम्जे भनेदेखि एक महिनामा हाम्रो देश अरू देशको तुलनामा वैधानिक धरातलमा उठ्छ। सम्मानित न्यायालयको अन्तरिम परमादेश लगायतका सारा न्यायालयको फैसला पनि सम्मानित हुन्छ र हामी नागरिकहरू पनि प्रतिष्ठित भएर बस्न सक्छौँ। सबभन्दा ठुलो कुरा हेर्नुहोस्, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, राष्ट्र छ र आज हामी सबै छौँ। आज राष्ट्र रहेन भनेदेखि, हामी नागरिक भएनौँ भनेदेखि को जर्नेल हुन्छ यहाँ? कसको जर्नेल हुन्छ त्यो? कसको यो चाहिँ नि प्रहरी प्रमुख हुन्छ? कसको चाहिँ CIA प्रमुख हुन्छ? कसको चाहिँ मुख्य सचिव हुन्छ? को उपराष्ट्र?
यस्तो भयो, यो त यस्तो भयो यो।
त्यसो भएको हुँदा यो राष्ट्ररूपी महानतालाई बचाउने काममा जिम्दा नागरिकहरू बिम्झौँ। जसरी हामी हत्केलामा जीवन लिएर उठेका छौँ, खा खान्छस् भने मासु खा, तस्कर र माफिया हो। हामी म भन्नुहुन्छ भने म 58 किलोको छु, मेरो हाड खाए पनि खा, मासु खाए पनि खा, तपाईँहरू लागिरहनु भएको छ। तर हामी सत्यको धरातल छोड्दैनौँ, न्यायको बाटो बिर्सँदैनौँ। तपाईँहरू पनि बिउजाउनु पर्छ, म अनुरोध गर्दछु।
ल धन्यवाद, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद अर्जुन।